आइरनले पोलेको घाउ है। यहाँनिर अब पुरी फुले जस्तै फुलिनु पर्थ्यो र आइरनले पोलेको घाउ त अलि ठुलै हुन्छ, पुरी फुले जस्तै फुलिएर चाहिँ घाउ लाग्नुपर्ने, दाग लाग्नुपर्ने होइन। यो त निलडामै हो नि त, तपाईँहरूले पनि हेर्नुहोस् न, यो आइरनले पोलेको, मेकअप गरेको, लिपपोत गरेको जस्तो देखिन्छ त।
देखिन्छ, स्पष्ट देखिन्छ।
आफ्नो अनुहार कस्तो छ पहिला अनुहार ऐनामा हेर्ने अनि अरूको विषयमा बोल्दाखेरि राम्रो होला। म चाहिँ यही भन्न चाहन्छु दुई चारजना महिलाहरूको लागि। कसरी पुष्टि गर्नुहुँदैछ, कसरी बोल्नुहुँदैछ भन्ने कुरामा चाहिँ मलाई अलिकति चित्त नबुझेको। एकजना महिला अधिकारकर्मी माओवादीको के विरोधी भावना विद्रोही खै के भन्ने, तिनले पनि भिआइपी पीडित भनेर र त्यो खुट्टाको घाउ चाहिँ आइरनले पोलेको छ त। यहाँ मेडिकल रिपोर्टमा छ, यहाँ के आइरनले पोलेको कलर हालेको भन्ने कुरा छ त रिपोर्टमा?
हजुर, छैन।
हजुर
डाक्टर सहदेव बिडारीसँग हामीले पनि कुराकानी गऱ्यौँ। उहाँले म क्यामेरामा चाहिँ बोल्दिनँ, बोल्न बाध्य नबनाउनुहोस्, उहाँको शरीरमा कहीँ कतै रङ लगाइया पनि छैन, आइरनले पोलेको पनि होइन, सबै निलाम हो, फुटिएकै घाउ हो भनेर भन्नुभएको छ उहाँले, होइन?
हजुर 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 हजुर।
अब तपाईँको न्यायको लडाइँ चाहिँ कहाँ पुग्यो, के गर्ने?
मेरो अहिले अनुसार भन्छु भने मेरो गाडी चढेर हिँड्ने रे, म ट्याक्सी चढेर हिँड्ने रे, उहाँलाई किन धेरै चिन्ता? मलाई कसैले लिफ्ट दिएर सहयोग गरेर गाडीमा लिएर जान्छन्, कसैले ट्याक्सीमा चढाएर पठाइदिन्छन् भने के मैले वकिल साहबलाई चाहिँ के मैले रिक्सा चढेर हिँड्ने भने चाहिँ उहाँ खुसी हुनुहुन्छ? अहिले नै त्यति साह्रो बोलिहाल्नु मिल्दैन, भोलिको दिनमा उहाँलाई पनि त पर्न सक्छ नि यो कुरा, भन्न सकिन्छ त, सकिँदैन नि। उहाँको छोरी पनि त होला नि त, उहाँको छोरीलाई पनि यो घटना पर्न सक्छ नि त, कसलाई थाहा हुन्छ र पहिले आज यस्तो हुन्छ भन्ने कुरा होइन र? त्यसकारण चाहिँ म उहाँहरूलाई यो भन्न चाहन्छु। र मेरो बारेमा धेरै दुई चारजना महिला सोनाम शेर्पा भनेपछि सबैले चिन्छ र सोलुमा पनि एकचोटि काण्ड के अरे मचाएर चाहिँ उहाँलाई सोलु इन्चार्ज भएर पठाएको थियो अरे। सोनाम शेर्पा सङ्खुवासभा जलजला दुईको लाउरेको छोरा भनेपछि चिन्छ र उसको फोन नम्बर 9851। एउटा महिलाको खुट्टामा लागेको घाउ हेर्दै हिँड्ने भन्नुभयो। अब खुट्टै घाउ, घाउै खुट्टामा छ त कहाँ हेर्ने त, घाउ नै त्यहीँ छ त, खुट्टामै लागेको घाउ त कहाँ देखाउनु त, अन्त लागेको छैन, ठिकै बोलिदिएको अरे। यस्तो मान्छेहरूलाई पनि इन्टरभ्यू मिलाएर बोल्न दिने, जबकि बोल्दै नबोलेको कुरै नगरेको मान्छेले मेरो कुरा हुन्छ भनेर यस्तो झुटो इन्टरभ्यू दिएर पनि बस्ने, के यो भाइरल हुनको लागि के हो त? हिमालाई चाहिँ प्रहरीले हिमा भाइरल होस्, मेरो जागिर जाओस्, म यसलाई भाइरल बनाउँछु, बरु मेरोमा आएर मेरो बच्चा हेरिदिनुहोस् न त, म त मेरो बच्चा पाल्न कमाउन अर्का घरमा दुःख गर्न काम गर्न जान तयार छु। त्यो इन्टरभ्यू दिएर मलाई महिलै भएर महिलाकै विरोध गरिराख्नु भएको छ। मलाई चाहिँ के भन्छु भने तपाईँ महिला अधिकार कर्मी भनेर नहिँड्नुहोस्, पुरुष अधिकार कर्मीलाई पनि न्याय दिन सक्नुहुन्छ। तपाईँ महिला अधिकार कर्मीको लागि मात्र होइन, सबैको लागि भन्नुपर्छ। तपाईँले त्यो एउटा भाइ भक्तपुरको होइन, मेरो जुन बारेमा सामाजिक अभियन्ता भनेर बोलिरहन्छ नि, उसको बारेमा चाहिँ दिने भन्दै थियो क्या, जाने यही टोलीहरू सायद।
दर्शकहरू, हामी यति बेला ग्रिन सिटी अस्पतालमा आइपुगेका छौँ। यो आकस्मिक कक्षमा हामी प्रहरीको लाठीबाट घाइते हुनुभएकी हिमा श्रेष्ठको उपचार फलोअप गरिरहेका छौँ। हामीले यहाँ अनौपचारिक रूपमा डाक्टरसँग पनि कुराकानी गऱ्यौँ। डाक्टर सहदेव बिडारीसँग गरिएको कुराकानी अनुसार उहाँको शरीरमा विभिन्न ठाउँमा घाउहरू छन्। त्यो घाउ लाठी प्रहारबाटै भएको डाक्टरले पुष्टि गर्नुभएको छ। अन्य कुनै किसिमको न यहाँ आइरन लगाइएको छ, न यहाँ रङ लगाइएको छ, न पेन्ट गरिएको छ, केवल प्रहरीको लाठीबाट भएको घाउ नै डाक्टरले पुष्टि गरिसक्नु भएको छ। यस पश्चात हामी हेमाजीसँग थप कुराकानी गर्छौँ। के भन्नुभयो हेमाजी, आज डाक्टर साहबले चेकअप गर्दा के के भन्नुभयो?
डाक्टर साहबले अब जे होस् बिस्तारै ठिक हुँदै आउँदैछ, जे होस् कम भइरहेछ भन्ने कुरा गर्नुभएको छ।
हजुर,
अब त्यस्तो घाउ चोटै त लागेको होइन, जे होस् त्यो जुन लट्ठीले लागेको थियो त्यसको चाहिँ माग बस्छ, निलाम चाहिँ बसिरहेको छ, कुनै पनि घाउ चाहिँ छैन।
हो, निलदाम।
यहाँ आइरनले पोलेको भन्ने कुरा पनि मिडियामा आयो, कसैले लट्ठीले हानेको ठाउँहरूमा चाहिँ घाउ छैन, अन्त्य अन्त्य छ, यो चाहिँ अनुसन्धान गर्नुपर्छ भनेर समेत कसै कसैले भनेर मिडियामा बोल्नुभएको पनि सुनिनमा आयो होइन।
हजुर,
त्यसकारण चाहिँ यो चाहिँ अब यो आइरनले पोलेको घाउ चाहिँ होइन।
त्यो के आज हामीलाई देखाइदिनुहुन्छ तपाईँले घाउ कस्तो भयो?
हजुर हुन्छ देखाउनु। हजुर अब आइरनले पोलेको घाउ है, यहाँनिर अब पुरी फुले जस्तै फुलिनु पर्थ्यो र आइरनले पोलेको घाउ त अलि ठुलै हुन्छ, पुरी फुले जस्तै फुलिएर चाहिँ घाउ लाग्नुपर्ने, दाग लाग्नुपर्ने होइन। यो त निलडामै हो नि त, तपाईँहरूले पनि हेर्नुहोस् न, यो आइरनले पोलेको, मेकअप गरेको, लिपपोत गरेको जस्तो देखिन्छ त, देखिँदैन।
देखिन्छ, स्पष्ट देखिन्छ।
यो मात्र नभएर अर्को खुट्टामा पनि छ। यो आइरनले होला, होइन होला सायद। यो कहाँ आइरन छ त? यहाँ मेकअप गरेको छ, कतैबाट यो रङ त छिराएको पनि छैन होला।
हजुर।
त्यसकारण यो चाहिँ अब मान्छेले भेट्दै नभेटिकन, हेर्दै नहेरिकन चाहिँ कसरी खण्डन गर्नुभयो, कसरी पुष्टि गर्नुहुँदैछ, कसरी बोल्नुहुँदैछ भन्ने कुरामा चाहिँ मलाई अलिकति चित्त नबुझेको। एकजना महिला अधिकारकर्मी माओवादीको के विरोधी भावना विद्रोही खै के भन्ने दिदीले पनि भिआइपी पीडित भनेर र त्यो खुट्टाको घाउ चाहिँ आइरनले पोलेको, मेकअप गरेको, लिपोत गरिएको भन्नुभएको छ। तपाईँहरू पत्रकार महोदयहरूलाई पनि म के भन्छु भने हेरिदिनुहोस्, तपाईँहरूले पनि भनिदिनुहोस् न, यो आइरनले पोलेको हो त, मेकअप गरेको त छैन नि। अनि यो पनि, अनि अब ब्यागमा छ दुइटा, त्यता म देखाउन सक्ने अवस्था छैन।
हजुर।
त्यो यो सायद आइरनले पोलेको भनेर प्रचार प्रसार गरेर उहाँहरू अब भाइरल हुनु खोज्नु भएको या के हो त्यो चाहिँ थाहा भएन। अब उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरूलाई यो मेडिकल रिपोर्ट चित्त बुझ्दैन भने एकजना वकिल साहब र भावना विद्रोही भन्ने एकजना माओवादीको ठुलै महिला हुनुहुँदो रहेछ, उहाँ अधिकार कर्मी पनि अरे। उहाँलाई चाहिँ म के भन्छु भने प्रत्यक्ष भेटेर मेरो घाउ हेरेर बोलिदिनु हुँदा राम्रो हुन्थ्यो भन्छु नि म, होइन। वकिल साहबले पनि अब शङ्का लागेछ, यदि पुलिसलाई फसाउनै गरिएको हो भने उहाँहरूले दुईजनाले लगेर जानुहोस् मलाई, होइन, उहाँहरूको मेडिकल कहाँ छ हस्पिटल, उहाँकोमा त्यहीँ गएर म आफ्नो मेडिकल गराउन नै चाहन्छु भन्नुभएको छ।
जसले तपाईँको विरोध गर्दै हिँड्नु भएको छ उहाँहरूसँग के व्यक्तिगत दुश्मनी थियो तपाईँको?
म अहिलेसम्म उहाँहरूलाई चिन्दा पनि चिन्दिनँ, चिने पनि छैन। अब मेरो किन खेदो खैरो गरिराख्नु भएको छ त्यो चाहिँ थाहा भएन।
चर्चामा आउनु हो कि?
सायद होला, नत्र भने त भेटेर घाउ हेरेर गएर चाहिँ अभिव्यक्ति दिनुभएको भए चाहिँ राम्रो हुन्थ्यो होला नि, होइन? तपाईँहरूको विचारमा पनि कस्तो लाग्यो तपाईँहरूलाई?
ए तपाईँको आलोचना गर्नेहरू कसैले तपाईँलाई भेट्नु भएको छैन?
भेट्नु भएको छैन, मैले कसैलाई पनि देखेको, म कसैलाई पनि चिन्दिनँ, चिनेकै छैन।
तपाईँ पर्सनली चिन्नुहुन्छ उहाँहरूलाई?
तर मलाई त पुरै भेटेरै प्रत्यक्ष घावै हेरेर चाहिँ बोलेको जत्तिकै गरेर भन्नुभएको छ।
हजुर।
अब त्यो चाहिँ यस्तो झुटो अभाव चाहिँ नफैलाइदिनु होला, किनकि तपाईँहरू यदि चाहनुहुन्छ भने मलाई तपाईँहरूको आफ्नो हस्पिटलमा लगेर मेडिकल रिपोर्ट गराएर चाहिँ पुलिसको जागिर बचाउन चाहनुहुन्छ भने आउनुहोस्। अहिले पनि म मेडिकल रिपोर्ट तपाईँहरूले लग्ने ठाउँमा हस्पिटलमै गइदिउँला, म जान तयार छु। उहाँलाई मेरो रिक्वेस्ट चाहिँ रिक्वेस्ट। वकिल साहबले पनि निकै अब वरिष्ठै वकिल हुनुहुन्छ क्यार, होइन, उहाँलाई त म चिन्दिनँ, मैले यसो कहिले कसो मिडियामा देखेको, तर पनि उहाँले पनि हेर्नु भएको त छैन नि त, घाउ देख्नु भएको छ त, अनि नदेखिकन कसरी उहाँले खण्डन गर्नुभयो त? जहाँ जहाँ हानेको त्यहाँ पनि लागेको छैन दाग हिमाको भनेर समेत बोल्नु भएको छ वकिल साहबले पनि।
हजुर।
यो चाहिँ झुटो हो। उहाँलाई चाहिँ मलाई एकचोटि भेट्नु हुन अनुरोध गर्दछु। म खाँदैछु, 5 दिनसम्म थप्थेँ, अब 3 दिन बाँकी छ।
औषधि खाँदै हुनुहुन्छ कि सकियो? कति कति अब 3 दिन बाँकी छ।
हजुर हजुर,
अब कहिले आउनुपर्छ फलोअपमा?
अब अहिले जाने बेलामा भन्छु म। अहिले त डाक्टर साहबले यहाँ लेखेको छ त, यहाँ मेडिकल रिपोर्टमा छ, यहाँ के आइरनले पोलेको, कलर हालेको भन्ने कुरा छ त रिपोर्टमा।
हजुर। छैन छैन होइन।
हजुर
डाक्टर सहदेव बिडारीसँग हामीले पनि कुराकानी गऱ्यौँ। उहाँले म क्यामेरामा चाहिँ बोल्दिनँ, बोल्न बाध्य नबनाउनुहोस्, उहाँको शरीरमा कहीँ कतै रङ लगाइया पनि छैन, आइरनले पोलेको पनि होइन, सबै निलडाम हो, कुटिएकै घाउ हो भनेर भन्नुभएको छ उहाँले, होइन?
हजुर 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 हजुर।
अब तपाईँको न्यायको लडाइँ चाहिँ कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
मेरो अहिले अनुसन्धान भइराखेको भएर अब केही पनि थाहा छैन, अनुसन्धानकै क्रममा छ। अब 1-2 दिन 3 दिन भन्नुभएको छ कि अब 2 दिन बाँकी होला सायद, 2 दिन पछाडि उहाँहरूले निष्कर्ष निकालिसक्नुहुन्छ होला।
प्रहरीले?
हजुर, प्रहरीबाट चाहिँ। त्यही भएर अनि म त कतै बोलेको छुइनँ। अब जबकि रिजल्टै आएको छैन, अरू थुप्रै नचाहिँदा अनावश्यक मान्छेहरू चाहिँ भाइरल हुनलाई मिडियामा आएर मेरो खण्डन गरिराख्नु भएको छ। अब त्यो चाहिँ आफै भाइरल हुनुलाई होला, कोहीले चाहिँ अब इन्टरभ्यू लिएको हो कि दिएको भन्ने कुरा पनि मैले बुझ्नै सकेको छुइनँ, होइन। अनि कोहीले चाहिँ अब मेरो बच्चा चाहिँ प्रयोग गरियो भन्नुहुन्छ। अब एउटा नारी भएर आमाले आफ्नो बच्चालाई कतिखेर टेक केयर गर्नुपर्छ, कतिखेर खुवाउने सुताउने, स्कुल पठाउने, अब वकिल साहबलाई कति चिन्ता रहेछ। दुई चारजना महिलाहरू पनि हुनुहुन्छ मेरो विरुद्धमा खनिनुहुने, उहाँहरूले त्यति धेरै चिन्ता हुँदो रहेछ, होइन। त्यो चिन्ता चाहिँ व्यक्त गरेर इन्टरभ्यू दिएर बोलेर अभिव्यक्ति दिनुभन्दा उहाँहरू त फ्री नै हुनुहुँदो रहेछ। सक्नुहुन्छ भने मेरो घरमा आएर मेरो बच्चा हेरिदिनुहोस् न त, म त मेरो बच्चा पाल्न कमाउन अर्का घरमा दुःख गर्न काम गर्न जान तयार छु। त्यो इन्टरभ्यू दिएर बोलेर त्यहाँ गफ छाटेर कन्टेन्ट बनाउनुभन्दा तपाईँहरू मलाई सहयोग गर्न चाहनुहुन्छ भने मेरो घरमा आएर बच्चा हेरिदिनुहोस्, त्यो गफ फिटेर चाहिँ नबसे पनि हुन्छ। र मेरो बच्चालाई कतिखेर खुवाउने, कतिखेर सुताउने, कतिखेर स्कुल पठाउने, कहिले स्कुल पठाउने भन्ने कुरा वकिल साहबले त्यति धेरै चिन्ता लिनु जानु पर्ने। म आमा हो, मैले जन्माएको छोराछोरी हो, अहिलेसम्म पनि कर्तव्य दायित्व पुरा मैले नै गरिरहेको छु। वकिल साहबहरूले ती मेरो विरुद्धमा बोल्ने महिलाहरूले गरिदिनु भएको त छैन नि त अहिलेसम्म, होइन र? अब इन्टरभ्यूमा दिएर बोलेर त उहाँहरूले कर्तव्य पुरा गरेको हो र उहाँहरूले सिकाउनुपर्छ, कोच गर्नुपर्छ र एउटा महिलालाई। उहाँ फेरि कोही चाहिँ भरे बच्चै नपाएको मान्छेहरूले मलाई टिच गरिराख्नु भएको छ कि, जबकि जुन दिन तपाईँ आमा बन्नुहुन्छ त्यतिखेर थाहा हुन्छ कि बच्चालाई कसरी के गर्नुपर्छ भन्ने कुरा। म दुई दुईवटा बच्चाको आमा हो होइन, तपाईँहरूले मलाई त्यति धेरै सिकाइराख्नुपर्छ जस्तो लाग्दैन। जुन दिन तपाईँहरू बच्चै पाउनु भएको छैन, तपाईँहरूले त्यो कुरा थाहा पाउनु भएको छैन, के सिकाउनुहुन्छ? तपाईँको आमालाई गएर सोध्नुहोस् न बच्चालाई कसरी टेक केयर गर्नुपर्छ भन्ने कुरा। तपाईँले त अहिलेसम्म बच्चै जन्माउनु भएको छैन, बच्चै जन्माउँदै नजन्माएको मान्छेले मेरो बारेमा अभिव्यक्ति दिनु भनेको एकदमै राम्रो देखिनँ, मलाई पचेन उहाँहरूले बोल्नुभएको कुरा। र वकिल साहबलाई चाहिँ म के भन्छु भने मेरो गाडी चढेर हिँड्ने रे, म ट्याक्सी चढेर हिँड्ने रे, उहाँलाई किन धेरै चिन्ता? मलाई कसैले लिफ्ट दिएर सहयोग गरेर गाडीमा लिएर जान्छन्, कसैले ट्याक्सीमा चढाएर पठाइदिन्छन् भने के मैले वकिल साहबलाई चाहिँ के मैले रिक्सा चढेर हिँड्ने भने चाहिँ उहाँ खुसी हुनुहुन्छ? उहाँलाई मेरो प्रश्न, उहाँलाई चाहिँ मैले रिक्सा चढेर हिँडिदियो भने चाहिँ उहाँ चाहिँ ए पीडित रहेछ भनेको के भिआइपी चाहिँ कुनै दिन पीडित हुँदैन र? भिआइपीलाई चाहिँ रोगै लाग्दैन र? होइन र? भिआइपी चाहिँ बिरामी हुँदैनन् र?
प्रधानमन्त्री त अस्पतालमै हुनुहुन्छ।
हजुर, एकजना महिलाले के भन्नुभयो भने यो भिआइपी पीडितले गर्दाखेरि अरू रियल पीडितहरूले चाहिँ न्याय पाएनन् भन्नुभयो। अनि यदि उहाँको छोरीलाई मेरो श्रीमानले जस्तै बिचली बनाएर घरबाट निकालेर त्यस्तो बिजोग बनाइने हो भने उहाँको छोरीलाई चाहिँ के भने? उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ के भिआइपी पीडित भन्नुहुन्छ कि के भन्नुहुन्छ अरे? यो क्वेसन चाहिँ उहाँ भावना विद्रोही कि विद्रोही भन्ने महिलालाई चाहिँ मेरो प्रश्न छ होइन। अनि अब मेरो श्रीमानले उहाँको छोरी लग्यो अरे, छोरी लगेर बिजोग बनाइदियो अरे, अनि उहाँ महिला अधिकार कर्मी रे, उहाँले चाहिँ आफ्नो छोरीको लागि बोल्नुहुन्छ कि त्यो केटाको निम्ति बोल्नुहुन्छ?
अनि अनि
म उहाँलाई महिलै भएर महिलाकै विरोध गरिराख्नु भएको छ। उहाँलाई चाहिँ के भन्छु भने तपाईँ महिला अधिकार कर्मी भनेर नहिँड्नुहोस्, पुरुष अधिकार कर्मीलाई पनि न्याय दिन सक्नुहुन्छ। तपाईँ महिला अधिकार कर्मीको लागि मात्र होइन, सबैको लागि भन्नुपर्छ। तपाईँले महिला अधिकार कर्मी मात्र भएर हिँड्नु मिल्दैन, पुरुष पनि पीडित छ नि। म चाहिँ के भन्न चाहन्छु भने मेरो श्रीमान, म श्रीमानबाट पीडित हो, सोनाम शेर्पा हो, माओवादीको हो, उहाँ पनि वरिष्ठ माओवादीको के अधिकार कर्मी रे अध्यक्ष हुनुहुँदो रहेछ, भावना विद्रोही कि विद्रोही के भन्नु मलाई एक्ज्याक्टली थाहा भएन। मेरो श्रीमान माओवादीको हो, माओवादीमा पनि मेरो श्रीमानले तपाईँहरूको माओवादी उसमा चाहिँ यस्तै सङ्गठनमा चाहिँ यस्तै सिकाउँछ, माओवादीकै एकजना सभासदको छोरीलाई त्यस्तै काण्ड मचाएर हिँडेको सोनाम शेर्पा हो मेरो श्रीमान होइन, उहाँलाई तपाईँले न्याय दिनुहोस्। अब न्यायाधीशले त मलाई चार चारवटा मुद्दामा न्याय दिइहाल्नुभयो, सायद तपाईँ अधिकारकर्मी भएकोले कतै मेरो श्रीमानले पनि तपाईँको सल्लाह र सुझाव लिएर कतै न्याय पो पाइहाल्नुहुन्छ कि, मुद्दा पो जितिहाल्नुहुन्छ कि। एकचोटि तपाईँले मेरो श्रीमान सोनाम शेर्पासँग पनि भेटेर कुरा गरिदिनु होला र न्याय दिनु होला। मलाई चाहिँ न्यायाधीशले न्याय दिइसक्नुभयो, तपाईँ चाहिँ खत्रै महिला हुनुहुँदो रहेछ कि अधिकारकर्मी भएर न्याय दिँदै हिँड्ने, धेरैलाई न्याय दिइसक्नुभयो भन्नुभएको छ। मेरो श्रीमानले एकचोटि भेटेर सायद मुद्दा जिताउनमा सफल पो हुनुहुन्छ कि सक्नुहुन्छ कि। एकचोटि मेरो श्रीमानलाई तपाईँहरूकै पार्टीकै हुन्छ माओवादीको है, सोनाम शेर्पा भनेपछि सबैले चिन्छ र सोलुमा पनि एकचोटि काण्ड के अरे मचाएर चाहिँ उहाँलाई सोलु इन्चार्ज भएर पठाएको थियो अरे। सोनाम शेर्पा शङ्खसभा जलजला 2 को लाउरेको छोरा भनेपछि चिन्छ र उसको फोन नम्बर 9851130019लाई मा कल गरेर चाहिँ उहाँ महिलालाई भेटेर चाहिँ मेरो श्रीमानलाई न्याय दिनु होला। मैले चाहिँ अब न्याय पाएँ, कानुनले न्याय दिइसक्यो, उहाँ अधिकारकर्मी भइसकेपछि लडिदिनु पऱ्यो मेरो श्रीमानका लागि। हामी त पीडित हो, उहाँहरूले जज गर्नु पर्दैन हामी पीडित हो कि होइन भन्ने कुरा उहाँले भने होइन त। कानुनले पुष्टि गरेर मेरो श्रीमान अपराधी हो भनेर 50,000 क्षतिपूर्ति, 5,000 जरिवाना र 18,000 मासिक खर्च दिनु भनेर फैसला गरेर चारवटा मुद्दा जितेको महिलालाई अरूले जज गरेर कमेन्ट गरेर म पीडित होइन भन्दैमा अरूको कमेन्टले मलाई खासै इफेक्ट पर्दैन।
अनि तपाईँको घाउ पनि त सरिरहेछ अरे, पहिला तल थियो अरे, अहिले माथि माथि गयो अरे।
अब घाउ हिँड्यो भने त के गर्नु दाइ, मैले यसलाई समाएर राख्ने कुरा भएन। अब हिँडी नै गयो भने त खोइ हिँडेको त जस्तो छैन, त्यो फुटेज हेर्दै खोइ हिँड्दो रहेछ क्यारा घाउ।
हिँड्या हो, पहिला तल थियो अहिले माथि सर्या हो र है?
हजुर खुट्टा छ, खुट्टा चाहिँ देख्दिनँ मैले चाहिँ पहिलोचोटि हजुर हजुर अब यसको खुट्टै रहेछ क्यारा र हिँड्नु दाइ।
नयाँ थाहा भयो, यो चाहिँ नयाँ कुरा आयो है। घाउको खुट्टा रहेछ।
हजुर अनि महिलाकर्मी त्यो भावना विद्रोहीले के भन्नुभएको छ भने एउटा महिलाको खुट्टामा लागेको घाउ हेर्दै हिँड्ने भन्नुभयो। अब खुट्टै घाउै खुट्टामा छ त कहाँ हेर्ने त, घाउ नै त्यहीँ छ त, खुट्टामै लागेको घाउ त कहाँ देखाउने त, अन्त लागेको छैन, यहाँ छ, यहाँ छ, पछाडि यहाँ छ, अब यहाँ छ होइन।
कहाँ हेर्ने?
अनि यो देखाउनु जहाँ जहाँ मिल्छ त्यहाँसम्मको त देखाउनु पर्यो, देखाउनु नसक्ने अवस्थाको त देखाउनु मिलेन।
पर्यो।
उहाँ चाहिँ महिला भएर मलाई एकचोटि भेटेर हामीलाई केही ल्याउनु पर्दैन, त्यस्तो सहयोग गर्नु पर्दैन, तपाईँलाई चित्त बुझ्दैन भने कि तपाईँ हस्पिटल लगेर मलाई तपाईँको हिसाबले मेडिकल टेस्ट गर्ने शङ्कास्पद छ भने कि त मलाई भेटेर आएर मेरो घाउ हेरेर चाहिँ खण्डन गरिदिँदा राम्रो लाग्छ मलाई। महिला भएर एउटा महिलाको विरोधमा लाग्नु भनेको राम्रो कुरा होइन, होइन। यदि भोलिको दिनमा को कसलाई कतिखेर के पर्छ भन्ने कुरा महिला भएर अहिले नै त्यति साह्रो बोलिहाल्नु मिल्दैन। भोलिको दिनमा उहाँलाई पनि त पर्न सक्छ नि यो कुरा, भन्न सकिन्छ त, सकिँदैन नि।
मिल्दैन,
उहाँको छोरी पनि त होला नि त, उहाँको छोरीलाई पनि यो घटना पर्न सक्छ नि त, कसलाई थाहा हुन्छ र पहिले आज यस्तो हुन्छ भन्ने कुरा, होइन र?
सकिँदैन। हो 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 हो।
त्यसकारण चाहिँ म उहाँहरूलाई यो भन्न चाहन्छु। र मेरो बारेमा धेरै दुई चारजना महिला, दुई चारजना दाजुभाइहरूले चाहिँ मेरो बारेमा चाहिँ बदनाम गरेर हुँदै नभएको कुराहरू चाहिँ प्रचार प्रसार गरिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ अब कानुनी उपचार गर्छु म, किनकि अर्काको चरित्र हत्या बदनाम गरेर मानहानि गरेर चाहिँ अर्काको विषयमा बोल्नु पनि उहाँहरूलाई कानुनले दिँदैन, होइन। अर्काको फोटो प्रचार गरेर बेइज्जत पनि गर्न पाइँदैन। कुनै कुनै महिलाहरूले त अब कतिसम्म भनेको छ भने कलाकार पनि बनाइदिए, होइन, एउटा न्यायाधीश पनि होइन म, अभियन्ता पनि होइन, म एउटा मानवताको हिसाबले सहयोग गर्ने महिला हुँ, होइन। कोही कसैलाई सहयोग गर्नु पर्यो भने मसँग कन्ट्याक्ट गर्नु होला र मैले जानेको बुझेको सहयोग गर्न म तयार छु। के भनेदेखिको मेरो फोन नम्बर चाहिँ 9808591831 हो, होइन। अब मैले चाहिँ कुनै म न्यायाधीश पनि होइन, वकिल पनि होइन र म कुनै अभियन्ता पनि होइन, होइन। मलाई त कलाकार, नाटक, नौटङ्की समेत बनाइदिए केही महिलाहरूले। अब उनीहरूले जब कि मलाई चिनेको पनि छैन र देखेको पनि छैन र कोही महिलाले त केसम्म गरे मेरो श्रीमानसँग कन्ट्याक्टै नभइकन हेमाको श्रीमानसँग कन्ट्याक्ट भएको थियो, कुरा भएको थियो, मेरो कुरा हुन्छ, बच्चाहरूको चिन्ता गर्नुभएको छ भन्छ, जबकि गाँसै बासै नदिएर निकालिराख्नु भएको छ, चिन्ता व्यक्त गर्नुभयो अरे। अब मैले मेरो श्रीमानलाई फोन गरेर सोद्धाखेरि कलै आएको छैन समेत भनेर भन्नुभएको छ। अब जो त्यो महिलाले चाहिँ किन झुटो बोलेर चाहिँ इन्टरभ्यू दिन्छ क्या, जबकि मैले त्यो बहिनीलाई पवित्र लामा भन्ने बहिनीलाई फोन गरेर पनि सोधेँ, बहिनी मेरो श्रीमानको फोन नम्बर छ नि देऊ देऊ बहिनी भन्दाखेरि के भन्नुभयो भने मसँग त कुरा पनि भएको छैन बहिनी दिदी त्यत्तिकै बोलिदिएको अरे। यस्तो मान्छेहरूलाई पनि इन्टरभ्यू मिलाएर बोल्न दिने, जबकि बोल्दै नबोलेको कुरै नगरेको मान्छेले मेरो कुरा हुन्छ भनेर यस्तो झुटो इन्टरभ्यू दिएर पनि बस्ने, के यो भाइरल हुनका लागि के हो त? हेमालाई चाहिँ प्रहरीले हेमा भाइरल होस्, मेरो जागिर जाओस्, म यसलाई भाइरल बनाउँछु, बरु मेरो जागिर जाए पनि जाओस् भनेर मलाई प्रहरीले पिटिदिएको हो र?
कुट्या।
त्यो हामी प्रिपरेसन गरेर हामी पुलिससँग सल्लाह गरेर गएको हौँ र? यस्तो पनि खालको इन्टरभ्यूहरू आइरहेछ। यस्तो कन्टेन्टहरू चाहिँ नभन्नुहोस् भन्न चाहन्छु म।
अब अन्तमा।
यो मान्छेलाई जबरजस्ती राखेर बोलिदिनुहोस् भनिदिनुहोस् भनेर बोल्न नलगाइयोस्। र म केही महिलाहरूलाई चाहिँ के भन्छु भने अब कुनै समय कुनै डिरेक्टरसँग मोज मस्ती गरेर अहिले पत्रकारको श्रीमती हुँ भन्दै हिँड्ने नाटकीय ऊहरूले चाहिँ मेरो हुन्छ नि अभिव्यक्ति चर्चा परिचर्चा दिनु राम्रो होइन। जबकि आफूले आफ्नो अनुहार ऐनामा हेर्नु पर्यो, कसको बारेमा के बोल्दैछु भनेर। आफ्नो प्रशंसा आफै गर्ने होइन, अर्काको प्रशंसा पो गर्ने हो त। प्रशंसा त आफ्नो प्रशंसा आफै गर्न त मिल्दैन नि होइन, प्रशंसा त अरूले गरिदिएको राम्रो होइन होइन। ती मान्छेहरूलाई चाहिँ म के भन्छु भने आफ्नो अनुहार कस्तो छ पहिला अनुहार ऐनामा हेर्ने अनि अरूको विषयमा बोल्दाखेरि राम्रो होला। म चाहिँ यही भन्न चाहन्छु दुई चारजना महिलाहरूको लागि होइन। यस्तो चाहिँ तपाईँहरूको कामै छैन भने चाहिँ इन्टरभ्यू दिएर लिएर नबस्नु होला, बरु मान्छेलाई पीडितहरूलाई सहयोग गर्न गएको राम्रो हुन्छ। कामै पाउनु भएन भने आफ्नो इन्टरभ्यू दिएर लिएर चाहिँ नबसेकै राम्रो लाग्यो है त। हस्, धन्यवाद।